मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध दायर गरेको रिट उच्च अदालत विराटनगर इलाम इजलासले खारेज गरिदिएको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि मेडिकल व्यवसायी प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा 2080 साल असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। तर प्रसाईले दायर गरेको रिट व्यवहारिक नभएको भन्दै मंगलबार उच्च अदालत विराटनगरले उक्त रिट खारेज गरेको हो। प्रसाईले दायर गरेको रिट खारेज भएसँगै अब बैंकहरूलाई प्रसाईले लिएको ऋण असुल गर्न सहज हुने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानको संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाले चर्को ब्याज लिएको भन्दै त्यस्ता चर्को ब्याज लिने वित्तीय संस्था विरुद्ध गतिविधि गर्न समूह नै तयार पारेका थिए। दुर्गा प्रसाईले समूह नै बनाएर 20 लाख भन्दा कम ऋण लिएका सबैको ऋण मिनाहा हुनुपर्ने भन्दै अभियान चलाएका थिए। सङ्घीय राजधानी काठमाडौँसहित देशका धेरै जिल्लाहरूमा कार्यालय खोलेर प्रसाईले बैंक तथा वित्तीय संस्था विरुद्धको गतिविधिलाई सक्रिय बनाएका थिए। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। 20 लाख भन्दा कमको ऋण मिनाहा गर्न भन्दै अभियान चलाएका प्रसाईले आफैले अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि पनि अदालतमा ऋण दायर गरेका थिए। पछिल्लो 2 वर्ष यता बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्नु नपर्ने अभियान चलाउँदै आएका प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि 4वटा बैंकबाट ऋण लिएका थिए। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले 4वटा बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। दुर्गा प्रसाईले झापामा B&C medical college सञ्चालनका लागि गत चैतमा वैधता पाएका छन्। तर उनले फेरि पनि बैंकबाट लिएको ऋण तिर्नु नपर्ने भन्दै हिँडे भने अब मंगलबारको फैसलाले प्रसाईको अस्पताललाई समेत लिलाम गरेर बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको छ। नक्कली कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको अभियोगमा दुर्गा प्रसाईं गत मङ्सिर 4 गते पक्राउ परेका थिए।
कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालहुइया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ। तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ।
विद्युतीय कारोबार ऐन 2063 कसुर दर्ता भएको मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले 40,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। तर सङ्गठित अपराध र आपराधिक लाभको कसुरमाथि छानबिन चलिरहेका कारण उनी छुटेनन्। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिसँग कनेक्सन देखिएको आरोपमा प्रहरी हिरासतमा दुर्गा प्रसाईं छन्।